नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पूर्व सभामुख कृष्ण बहादुर महराको मुद्दामा अन्तिम सुनवाई सकियो। आज जिल्ला अदालतले फैसला सुनाउने। ओली सरकारको 2 वर्षे कार्यकाल सन्तोषजनक नभएको विश्लेषकहरूको भनाई। सत्तारूढ नेकपाकै चुनावी प्रतिबद्धता अधुरो। एमसीसीको विषयमा जथाभावी नबोल्न शीर्ष नेताहरूलाई कार्यदल सदस्य रावलको चेतावनी। केन्द्रीय कमिटिको कार्य आदेश विपरीत बोल्नु औचित्यहीन हुने भनाई। हतियारधारी समूहको आक्रमणमा परी अफ्रिकी मुलुक नाइजेरियामा 30 जनाको मृत्यु। आक्रमणकारीहरूद्वारा दर्जनौं घरमा आगजनी। र अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेट वरीयतामा नेपालको सुधार। एक स्थान उक्लिँदै नेपाल 16औं स्थानमा, शीर्ष स्थानमा इङ्ल्यान्ड। अब समाचार विस्तारमा। पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध दर्ता भएको जबरजस्ती करनी उद्योग मुद्दाको फैसला अदालतले आज सुनाउने भएको छ। बहस सकिए पनि जिल्ला न्यायाधीश अमरराज पौडेलले फैसला लेख्न नभ्याएको हुँदा हिजो फैसला सुनाइएको थिएन। आइतबार काठमाडौँ जिल्ला अदालतमा महराको तर्फबाट 8 जना वकिलले बहस गरेका थिए। अधिवक्ताहरू भीमार्जुन आचार्य, शेरबहादुर केसी, रमन श्रेष्ठ, लव मैनाली, मुरारी सापकोटा लगायतले महराको तर्फबाट बहस गर्नुभएको थियो। बहस चलिरहँदा महरा स्वयं इजलासमा उपस्थित हुनुहुन्थ्यो। गत माघ 26 गते अन्तिम सुनवाई तोकेको मुद्दा हेर्दा हेर्दैमा राखेर आइतबार फेरि सुनवाई सुरु भएको हो। महरा विरुद्ध जबरजस्ती करनी प्रयासमा 5 वर्ष र सार्वजनिक पद धारणा गरेर कसुरको प्रयास गरेको भन्दै थप 2.5 वर्ष गरी 7.5 वर्ष कैद सजाय अभियोग पत्रमा माग गरिएको छ। तत्कालीन जिल्ला न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले महरालाई कार्तिक 18 गते पूर्वपक्ष थुनामा पठाएको थियो। महरा अहिले दिल्ली बजार कारागारमा थुनामा रहँदै आउनु भएको छ। सभामुखबाट महराले राजीनामा दिएपछि प्रतिनिधि सभाले अग्नि सापकोटालाई नयाँ सभामुख चयन गरिसकेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले स्थायी सरकार गठन गरेको 2 वर्षको काम कारबाही सन्तोषजनक नभएको मात्रै होइन, घोषणापत्रमा उल्लेख गरेका कामहरू समेत हुन नसकेको विज्ञहरूले बताएका छन्। भ्रष्टाचार, सुशासन, मौलिक अधिकारको संरक्षण, विकास निर्माण, संघीयता कार्यान्वयन लगायतका क्षेत्रमा उल्लेख्य सुधार नभएको कतिपयको टिप्पणी छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा गठित नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारले 2 वर्षको अवधिमा पनि घोषणा पत्रमा उल्लेख भए बमोजिमका कामहरू आधा पनि सम्पन्न गर्न नसकेको विज्ञहरूको टिप्पणी छ। शनिबार प्रधानमन्त्री केपी ओलीले सरकारले 2 वर्षमा गरेका कामहरूको लामै फेहरिस्त सार्वजनिक गरे पनि विज्ञहरू भने स्थायी सरकारको 2 वर्ष महत्त्वपूर्ण उपलब्धि बिना नै गुज्रिएको दावी गर्छन्।
अहिले संसदमा बोल्नुभएको कुरा चाहिँ लफाबाजी भन्छ क्या, गफाडीले गर्ने गफ हो। उहाँले चाहिँ गर्नुभएको के छ भन्दाखेरि चाहिँ संविधान विपरीत गएर नेपाली समाजले आन्दोलनबाट ल्याएको जुन चाहिँ स्वतन्त्रताका कुराहरू हुन्छन्, मिडियामाथि उहाँले अङ्कुश लगाउनु खोज्नु भएको छ, नागरिकमाथि अङ्कुश लगाउनु खोज्नु भएको छ, एउटा कन्ट्रोल मेकानिजमबाट स्टेटलाई अगाडि बढाउनु खोज्नु भएको छ। पोलिटिकल लेभलमा उहाँले यो सोच्नु भएको छ। इकोनोमिक लेभलमा उहाँले गर्नुभएका जति पनि चाहिँ बाचा बन्धनहरू थिए सबै लथालिङ्ग छ। इकोनोमी लेभलमा, पोलिटिकल लेभलमा स्टेटलाई कन्ट्रोलको बाटोमा लग्नु भएको छ। उहाँले आफूलाई चाहिँ सर्वशक्तिमान बनाउनको लागि विभिन्न विभागहरूलाई आफ्नो मन्त्रालय आफ्नो प्राइम मिनिस्टर अफिस अन्तर्गत ल्याउनु भएको छ।
त्यसो त नेकपाले घोषणा पत्रमा 3 वर्ष, 5 वर्ष र 10 वर्षमा पूरा गर्ने विभिन्न लक्ष्य राखेको थियो, जसमा दैनिक 5 लाख पर्यटक भित्र्याउने, सूचना प्रविधिमा विदेशी लगानी निषेध गर्ने नीति अगाडि सार्ने, सामाजिक सञ्जाललाई जनमुखी बनाउने र विधिको शासन कायम गर्ने, विकास निर्माण, सामाजिक न्याय, ऊर्जा लगायतका विषय प्राथमिकतामा परेका थिए।
भूकम्प पीडितलाई 3 लाख अनुदान र 3 लाख निर्ब्याज ऋण दिने संयुक्त राष्ट्रसंघको अवधारणा अनुसार शिक्षा, स्वास्थ्य, गरिबी निवारण लगायतलाई प्राथमिकतामा राख्ने विषयहरू उल्लेख भएका थिए। यिनै विषयवस्तुमा केन्द्रित रहेर सरकारको काम कारवाही अघि बढेको नेकपाका नेताहरूको दावी छ।
सरकारले धेरै राम्रा कामहरू गरेको छ। मुलुकलाई र नेपाली जनतालाई अब केही हुन्छ है, केही गर्नु के सकिन्छ, हामीले आँट्यो भनेदेखि, हामीले अठोट लियो भनेदेखि केही गर्नु सकिन्छ भन्ने एउटा आशा जगाएको छ र एउटा विश्वास जगाएको छ। सपना कम्तीमा पनि गर्नु सकिन्छ भन्ने एउटा सपना देख्न सिकाएको छ। तर अझै यो पर्याप्त छैन। हामी धेरै कुराहरू गर्नुपर्नेछ। 2 वर्ष बितेको छ, अझै 3 वर्ष बाँकी छ, धेरै कुराहरू गर्नुपर्नेछ र यो सँगसँगै केही अनि विकृतिहरू पनि छन्।
एकातिर सरकार आफूले राम्रा काम गरेको दावा गर्ने, अर्कातिर घोषणा पत्रमा उल्लेख गरे बमोजिमका कामहरू नहुँदा सरकारको कामप्रति विज्ञहरूले असन्तुष्टि जनाएका छन्। 2 वर्षको अवधिमा विकास निर्माण र समृद्धिका पक्षमा खासै प्रगति नभए पनि आगामी 3 वर्षमा उल्लेख्य प्रगति हुनुपर्नेमा विज्ञहरूको जोड छ। अर्कातिर आम जनताले समेत सरकारको घोषणा र दाबी अनुसार काम नभएको अनुभूति अर्कातिर आम जनताले समेत सरकारको घोषणा र दाबी अनुसार काम भएको अनुभूति गर्न नसकेको बताउँदै आएका छन्। योहो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालका साथ कान्ति न्यौपाने, काठमाडौँ।
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विषयमा अध्ययन गर्न गठित कार्यदलका सदस्य भीम रावलले एमसीसीका विषयमा जथाभावी नबोल्न शीर्ष नेताहरूलाई चेतावनी दिनुभएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कार्य समिति बैठकले गठन गरेको कार्यदलका सदस्य रावलले अध्ययन भइरहेको विषयमा जथाभावी नबोल्न चेतावनी दिनुभएको हो। नेकपाको दोस्रो पूर्ण केन्द्रीय समिति बैठकले गम्भीर विषयमा छलफल गर्ने अधिकार समितिलाई दिएको उल्लेख गर्दै नेकपा स्थायी कमिटी सदस्य समेत रहनुभएका रावलले केन्द्रीय कमिटिको कार्य आदेश विपरीत कुनै पनि व्यक्तिले अन्यथा कुरा गर्यो भने त्यो औचित्यहीन हुने बताउनु भएको हो। केन्द्रीय समितिले दिएको अधिकार अनुसार आफूहरूले एमसीसी सम्झौता र योसँग जोडिएका विषयमा छलफल भइरहेको भन्दै एमसीसीका सम्बन्धमा निर्णय सुनाउने अधिकार केन्द्रीय कमिटिले कसैलाई नदिएको उहाँले बताउनु भएको हो। कार्यदलले समेत छलफलको समयमा सार्वजनिक अभिव्यक्ति नदिने विषयमा आचार संहिता बनाएको पनि उहाँले बताउनु भएको छ। रावलले संसदमा प्रस्तुत भएका बाहेक अन्य दर्जनभन्दा बढी सम्झौताहरू कार्यदलले फेला पारेको खुलासा पनि गर्नुभएको छ।
म पनि त बोल्थेँ नि, तर म यसको पछि विषयमा टिप्पणी गरिरहेको छैन।
अहिलेसम्म संसदमा प्रस्तुत भएको बाहेक दर्जन बढी सम्झौता फेला परेको र अझै अरू पनि हुन सक्ने उहाँले बताउनुभयो।
अब सम्झौतालाई अझ थप अध्ययन गर भनेर पार्टीले कार्यादेश दिएपछि त्यो थप अध्ययन गर्ने क्रममा धेरै सम्झौताहरू देखा परे। ती सम्झौताहरू त हाम्रो जानकारीमै थिएन। त्यस्तै इन्डो पेसिफिक स्ट्रेटेजीको बारेमा अरू थप अध्ययन गर भनेपछि थप सामग्रीको अध्ययन गर्नु पर्यो। अनि थप सामग्रीको अध्ययन गर्नु पर्यो भन्दाखेरि होइन पहिले किन बोले भन्ने कुरा आउँछ। पहिले त सम्झौताको बारेमा बोलेको नि, सम्झौतामा जे देखियो र त्यो सम्झौताको तत्काल बारेमा अरू जे टिका टिप्पणीहरू आए त्यसको बारेमा बोलेको। अब तर थप अध्ययन गर भनेर पार्टीले भनिसकेपछि हामीले थप अध्ययन गर्ने भयो नि।
कार्यदलको समय 10 दिनको लागि थप गरिएको छ। रावलले सम्झौताहरूको अध्ययन गर्नुपर्ने भएकाले समय थप गरिएको र तोकेको समयभित्रै प्रतिवेदन तयार हुने विश्वास व्यक्त गर्नुभयो। पहिले जानकारीमा नआएका कुराहरू पनि अध्ययनका क्रममा आएकाले समय लागेको उहाँको भनाइ छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सरकारी जग्गामा आँखा लगाउनेलाई कुनै हालतमा पनि नछोड्ने बताउनु भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 31 साबिकको वडा नम्बर 10 अन्तर्गतको जग्गामा सरकारी बोर्ड गाडेपछि प्रतिक्रिया दिँदै मन्त्री अर्यालले यस्तो बताउनु भएको हो। मन्त्री अर्यालले सार्वजनिक तथा सरकारी जग्गा व्यक्ति विशेषको मनाउने दूषित मनसायका आँखा लगाउने कुरा सही नहुने उहाँले बताउनु भएको हो। अहिलेसम्म सरकारले देशका विभिन्न स्थानमा 264 बिघा जमिन व्यक्तिको नामबाट सरकारको नाममा दर्ता गरिसकेको उल्लेख गर्दै अर्यालले आइतबार उपत्यकाका 3 स्थानमा अतिक्रमणमा परेका जग्गामा सरकारी बोर्ड गाडिने बताउनु भएको छ। डेली बजार मालपोत कार्यालय अन्तर्गत रहेका सरकारी जग्गा यकिन भएको र अन्य 4वटा ओडाहरूमा पनि प्रोफाइल बनाउने काम सरकारले सम्पन्न गरेको उहाँले बताउनुभयो।
सरकारी जग्गाको यकिन गरिसकेका छौँ। त्यो बाहेक अरू बाँकी चारवटा वार्डको पनि सार्वजनिक र सरकारी जग्गाको प्रोफाइल हामीले तयार गरिसकेका छौँ र बाँकी काम ठाउँको निम्ति यो काम अगाडि बढाइरहेको अवस्था छ।
मन्त्रालयले आइतबार काठमाडौँ महानगरको वडा नम्बर 31 मा रहेको किता नम्बर 376 18 375 286 288 गरी कुल 5347.51 वर्ग किलोमिटर अतिक्रमित जग्गामा सरकारी बोर्ड पनि गाडिएको हो। मन्त्री अर्यालले आफूले उक्त जग्गामा सरकारी बोर्ड गाड्नु भएको थियो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सांसदहरूले उपत्यका बाहिरका स्थानीय तहहरूका न्यायिक समितिहरूको अनुगमनलाई प्राथमिकता दिनुपर्ने सुझाव दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति बैठकमा काठमाडौँ र ललितपुर महानगरपालिकाको न्यायिक सम्पादनको अनुगमनले मात्रै निष्कर्षमा पुग्न नहुने भन्दै अन्य स्थानीय तहको न्यायिक समितिको अवस्थाका विषयमा अनुगमन गर्नुपर्ने सुझाव आएको हो। समितिले केही समय अघि दुवै महानगरको न्यायिक समितिहरूको अनुगमन गरेको थियो। सांसद दीननाथ शर्माले स्थानीय तहका न्यायिक समितिहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने र अनुगमनलाई पनि तीव्रता दिनुपर्ने सुझाव दिनुभयो।
हामीले क्षमता अभिवृद्धि गर्नुपर्ने र अनुगमन अझ बढी गर्नुपर्ने तल हो। हाम्रो यहाँको काठमाडौँको अनुभव एउटा प्रकारको हो, महानगरपालिकाको अनुभव एउटा प्रकारको हो, अरू नगरपालिकाहरूको चाहिँ अनुभव के छ त्यसलाई पनि हामीले चाहिँ साझेदारी गर्नुपर्छ। यति दुईटालाई मात्रै हेरेर कुनै निष्कर्ष निकाल्ने, त्यसैको आधारमा अगाडि बढ्ने।
सांसद विमला पौडेल राईले अनुगमन गरिएका नगरपालिकाहरूमा धेरै चाप भए पनि न्यायिक समितिहरूको काम प्रभावकारी रहेको बताउनु भएको छ। नगरपालिकाको चापलाई कम गर्न उडा तहसम्म उजुरी सुन्ने र न्याय सम्पादन गर्ने योजना नगरपालिकाले गरे पनि आवश्यक संरचना र जनशक्तिको व्यवस्था नहुँदासम्म प्रभावकारी नहुने उहाँको भनाइ छ।
नगरपालिकामा दिएको अधिकारलाई वडामा पुर्याउँदाखेरि उपयुक्त संरचना र जनशक्ति नभइकन पुर्याउनु चाहिँ फेरि कहिलेकाहीँ प्रत्युत्पादक हुन्छ कि भन्ने लाग्छ। त्यता पनि ध्यान दिनुपर्ने देख्छु मैले।
सांसद भैरव सुन्दर श्रेष्ठले स्थानीय तहहरूमा न्यायिक समिति गठन भए पनि व्यवस्थापनमा समस्या देखिएको बताउनु भएको छ। न्याय सेवा सम्पादनका लागि अधिकृतको दरबन्दी कायम हुनुपर्ने भए पनि धेरै स्थानीय तहमा त्यो हुन नसकेको उहाँले बताउनु भएको छ। समितिमा मेलन्ची आयोजना निर्माण प्रयोग भएका साधन स्रोतहरू व्यवस्थापन नभएको र यसको व्यवस्थापन गर्नुपर्नेमा सांसदहरूले जोड दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको सफलताको रूपमा सडक मानव मुक्त भएको भनेर संसदमा सुनाउनुभयो। उहाँले नेकपाको सरकार बनेपछि अहिले कसैले पनि मागेर खानुपर्ने अवस्था नरहेको, खानेको लागि कोही बालबालिका कुकुरसँग लड्न नपरेको भनेर भाषण पनि ठोक्नुभयो। तर सडकको वास्तविक चित्र प्रधानमन्त्रीले भने जस्तो छैन। एक रिपोर्ट।
शक्तिशाली कम्युनिस्ट सरकारको 2 वर्षे कार्यकालको उपलब्धि हो सडक मानवमुक्त अभियान। प्रधानमन्त्री केपी ओलीले शनिबार प्रतिनिधि सभाको बैठक सम्बोधनका क्रममा सुनाइएको सरकारले गरेका कामहरूको लामै फेहरिस्तमा सडकमा कोही पनि माग्नेहरू नभएको भन्ने पनि जोड दिएर नै सुनाउनुभयो।
अहिले सडकमा प्लास्टिक टिपिरहेका, खानेकुराका लागि कुकुरसँग लडाइँ गरिरहेका, भुस्या कुकुरसँग लडाइँ गरिरहेका बालबालिका देख्दैनौँ। पहिले सडकमा, सडक पेटीमा लडिरहेका या भौतारिरहेका, जाडोमा कठाङ्ग्रिरहेका त्यस्तो अवस्था देखिन्थ्यो।
तर वास्तवमा प्रधानमन्त्रीले भनेको जस्तो राजधानीकै अवस्था छैन। भन्न त प्रधानमन्त्रीले सडकमा कोही माग्ने भेटिँदैनन् भन्नुभयो। यो दृश्यमा हेर्नुहोस्। अझै पनि छ्यापछ्याप्ती पाइन्छ राजधानीकै मुख्य सडक र पशुपतिनाथ परिसरमा थरीथरीका माग्नेहरू। सडकमा बाटै छेकेर समेत माग्न बस्नेहरूको लर्को छ। कतिपयका भने माग्ने तरिका फरक फरक छन्। कोही गीत गाएर सहयोगका नाममा मागेका छन्। हुन त यसरी मागेर बसेकाहरूको पनि आआफ्नो कहानी छ, तर व्यवहारमा भने त्यो देखिएको छैन। काठमाडौँका अति व्यस्त ठाउँहरूमा नेपाली र भारतीय माग्नेहरूको कमी छैनन्। सुन्धारा, रत्नपार्क, कोटेश्वर, कलङ्गी, बल्खु जस्ता व्यस्त ठाउँहरूमा अझै पनि माग्नेहरू प्रशस्तै भेटिन्छन्।
अझ शनिबार भिडभाड हुने मन्दिरमा माग्नेहरूको लाइनै भएको सर्वसाधारणहरू बताउँछन्।
माग्नेहरू त जहाँसुकै नि हुन्छ, जस्तै यहाँ हाम्रो पशुपतिमा छ, आरएनएसीमा छ, न्यु रोडतिर पनि छ नि। जस्तै प्रधानमन्त्रीले भन्नुभएको थियो नि त्यो माग्नेहरू छैन हाम्रो नेपालमा भने अनुसार भन्दा नि ठिक विपरीत के माग्नेहरू चाहिँ यहाँ धेरै रहेछ के।
सरकारले भने जस्तो कहाँ गर्न सकिएको छ खै? जहाँ पनि मन्दिरमा, जहाँ पनि बाटाघाटमा, जहाँ पनि माग्नेहरू छन्। सरकारले एकतिर बोल्छ, अर्कोतिर काम गर्छ।
सिंहदरबारको नजर सडकमा खासै नपरेर होला, एकाध व्यक्तिहरू उठाएपछि सबै सकिए भन्ने तथ्याङ्क टिपोट भयो। स्थानीय सरकारले समेत केन्द्र सरकारको अभियानमा साथ दिँदै सडक मानवमुक्त अभियान घोषणा गरेको थियो। काठमाडौँ महानगरले पनि केही सडक बालबालिकालाई उद्धार गरेको थियो। सरकारले माग्ने नियन्त्रण गर्ने बताए पनि काठमाडौँमा माग्नेहरूको नियन्त्रण वा उचित व्यवस्थापन भने अझै पनि चुनौतीकै विषय बनेको छ। क्यामेरामा दीपक दुलालको साथमा लीलामाया ठटाल, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक रूपनारायण भट्टराईले सहकारी संस्थाहरू सम्पत्ति शुद्धिकरणका हिसाबले अत्यन्तै जोखिममा रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित सहकारीमा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कार्यक्रममा महानिर्देशक भट्टराईले सहकारीमा भ्रष्टाचार, ट्याक्स छली भएको रकम आउन सक्ने जोखिम उच्च रहेको बताउनु भएको हो। त्यस्तै सहकारी क्षेत्रमा मानिसको दबाव र बैंकिङ अपराध बन्न सक्ने उच्च जोखिम समेत रहेकोले त्यसको सुपरिवेक्षणमा सहकारी विभागले आफ्नो सक्रियता बढाउनु पर्ने बताउनु भएको छ। उहाँले सम्पत्ति शुद्धिकरणको अनुसन्धानको लागि सम्पत्ति शुद्धिकरण विभाग आफै अनुसन्धानमा जाने भन्दा पनि नियामक निकायहरूसँगको सहकारीमा काम गर्ने बताउनुभयो।
हिसाबले पनि हामी सिधै सूचक संस्थामा जानै सक्दैनौँ। हामी सहकारीको कुनै कार्यालयमा गएर तपाईँले यो यो सुधार गर्नुहोस् भन्नै सक्दैनौँ। हामीले रेगुलेटरलाई भन्ने हो। यो सिस्टममा रेगुलेटर मात्रै सूचक संस्थामा जान्छ। सम्पत्ति शुद्धिकरणको कार्य कम्प्लायन्स चाहिँ सहकारी संस्थामा असाध्यै न्यून छ। सहकारी विभागले अझै बढी प्रायोरिटीको साथ सुपरभिजन गर्नुपर्छ भनेर आयो।
सहकारी विभागका रजिस्ट्रार डाक्टर टोकराज पाण्डेले विभागले जारी गरेको निर्देशनहरू सहकारी संस्थाहरूलाई अक्षरशः परिपालन गर्न पनि निर्देशन दिनुभएको छ। उहाँले सम्पत्ति शुद्धिकरण निवारणको कार्यक्रममा अन्तर्राष्ट्रिय दायित्व भएकोले यो विषयमा जानकारी भएन भनेर छुट नहुने बताउनु भएको छ। बैंकिङ क्षेत्रमा आफ्नो पैसा राख्न स्रोत खुलाउनै पर्ने कारणले सहकारी क्षेत्रमा त्यस्तो रकम आउन सक्ने भन्दै विभागले अनुसन्धानमा सक्रियता बढाएको समेत उहाँले बताउनुभयो।
निर्देशिका अक्षरशः परिपालना, त्यहाँ भएका दायित्वहरूको परिपालना गर्न म अनुरोध गर्छु। म विशेष त त्यस दिशामा क्रियाशील नहुनेहरूलाई कारवाही गर्न हामीले एक इन्च पनि बाँकी नराख्ने कुराको प्रतिबद्धता जनाउँछु।
रजिस्ट्रार पाण्डेले सम्पत्ति शुद्धिकरण निवारण कार्यक्रमको लागि कार्यान्वयनका लागि सहकारी विभागको रजिस्ट्रारको संयोजकत्वमा कार्यान्वयन समिति समेत गठन गरिएको बताउनु भएको छ। उहाँले पछिल्लो समय सहकारी संस्थाले कारोबारका आधारमा एसटीआर र टीटीआरको रिपोर्ट नेपाल राष्ट्र बैंकको वित्तीय जानकारी इकाइमा पठाइराखेको र त्यसको बुदार्थ सहकारी विभागमा पनि आउन सुरु भइसकेको बताउनु भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। हतियारधारी समूहको आक्रमणमा परी अफ्रिकी मुलुक नाइजेरियामा 30 जनाको मृत्यु भएको छ। देशको उत्तर पश्चिमी क्षेत्रमा पर्ने ग्रामीण क्षेत्रमा भएको हिंसात्मक घटनामा परी उनीहरूको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। प्रहरी अधिकारीहरूले आइतबार दिएको जानकारी अनुसार मोटरसाइकलमा आएका दर्जनौं बन्दुकधारीले गाउँलेहरूलाई अन्धाधुन्द आक्रमण गरेका थिए। उनीहरूले काट्सिना राज्यमा पर्ने साउबा र ड्याङ्कर गाउँमा बस्ने स्थानीय बासिन्दालाई शुक्रबार गोली प्रहार गरेर हत्या गरेको प्रहरीले जनाएको छ र घर घरमा समेत उनीहरूले आगजनी पनि गरेका छन्। अब खेलकुद समाचार।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको एक दिवसीय वरीयतामा नेपालले एक स्थान सुधार गरेको छ। आईसीसीले आइतबार निकालेको नयाँ वरीयतामा एक स्थान सुधार गर्दै नेपाल 16औं स्थानमा उक्लिएको हो। अघिल्लो वरीयतामा नेपाल 17औं स्थानमा रहेको थियो। घरेलु मैदानमा भएको विश्व क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा 2 जित निकालेपछि नेपालले वरीयतामा सुधार गरेको छ। ओमान र अमेरिकासँग भएको सिरिजमा नेपालले 4 खेलमा 2 जित निकालेको थियो। नेपाल ओमानसँगको 2 खेलमा पराजित हुँदा अमेरिकासँगको 2 खेलमा विजयी भएको थियो। नयाँ वरीयतामा नेपालले 12 खेलमा 20 रेटिङ अङ्क पाएको छ। नेपालभन्दा तल नामिबिया, युएई, अमेरिका र पपुवा न्युगिनी रहेका छन्। वरीयताको शीर्ष स्थानमा इङ्ल्यान्ड, दोस्रोमा भारत र तेस्रोमा न्युजिल्यान्ड रहेका छन्। चौथोमा दक्षिण अफ्रिका र अस्ट्रेलिया पाँचौं स्थानमा रहेका छन्। स्पेनिस ला लिगामा रियल मड्रिड सेल्टा भिगोसँग बराबरीमा रोकिएको छ। सान्टी मिनाले खेल सकिनु 5 मिनट अघि गोल गरेपछि एक गोलको अग्रता लिएको रियल मड्रिड अङ्क बाँड्न बाध्य भएको हो। बराबरीपछि ला लिगा अङ्क तालिकामा रियल मड्रिडले जम्मा 1 अङ्कको अग्रता लिएको छ। रियलले दोस्रो स्थानको बार्सेलोनासँग अङ्क दूरी बढाउने मौका भने गुमाएको छ। 24 खेलबाट रियलले 53 अङ्क बनाएको छ भने दोस्रो स्थानको बार्सेलोनाको 52 अङ्क छ। सेल्टा भने 21 अङ्कसहित 17औं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। पूर्व सभामुख कृष्णबहादुर महराको मुद्दामा अन्तिम सुनवाई सकियो। आज जिल्ला अदालतले फैसला सुनाउने। ओली सरकारको 2 वर्षे कार्यकाल सन्तोषजनक नभएको विश्लेषकहरूको भनाई। सत्तारूढ नेकपाकी चुनावी प्रतिबद्धता अधुरै। एमसीसीको विषयमा जथाभावी नबोल्न शीर्ष नेताहरूलाई कार्यदल सदस्य रावलको चेतावनी। केन्द्रीय कमिटिको कार्य आदेश विपरीत बोल्नु औचित्यहीन हुने भनाई। हतियारधारी समूहको आक्रमणमा परी अफ्रिकी मुलुक नाइजेरियामा 30 जनाको मृत्यु। आक्रमणकारीहरूद्वारा दर्जनौं घरमा आगजनी। र अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेट वरीयतामा नेपालको सुधार, एक स्थान उक्लिँदै नेपाल 16औं स्थानमा, शीर्ष स्थानमा इङ्ल्यान्ड। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।